Hi guys, welcome back to my YouTube channel. It's me Sanchita. आज चाहिँ फेरि म अर्को अपडेटका साथ आएको छु। अरे अपडेट त केही पनि होइन गाइस, तर के भन्दाखेरि चाहिँ अब मैले हाम्रो कम्पनीको हालत त मैले सुनाइसकेँ होइन। त्यस पछाडि चाहिँ अब जबहरू अप्लाई गरिराखेको थिएँ। अनि त्यस पछाडि म अर्को कुरा चाहिँ डेन्टल नर्स पनि जोइन गरिरहेको छु नि त। अनि त्यसको लागि पनि अब मैले प्र्याक्टिकलको लागि त जानु नै पर्छ, अनि त्यो मिट गर्नुपर्छ नि त रिक्वायरमेन्ट, त्यो प्लेसमेन्ट मैले लिनुपर्छ। अनि त्यस पछाडि बल्ल मैले इक्जाम एटेन्ड गर्न पाउँछु नि त, त्यो उसले जिडिसीको स्ट्यान्डर्ड अनुसार। अनि त्यस पछाडि चाहिँ म अहिले खास कुरा भन्दाखेरि चाहिँ मैले चाहिँ अब यसको लागि पनि जब अप्लाई गरेको थिएँ। अनि त्यस पछाडि अहिले म जाँदैछु। अनि अस्ति चाहिँ मैले यसको लागि चाहिँ इन्टरभ्यू दिएको थिएँ होइन। अनि इन्टरभ्यू दिँदाखेरि चाहिँ त्यो चाहिँ जुम इन्टरभ्यू भएको थियो अनलाइन। अनि त्यो चाहिँ म उता जुन दिन हाम्रो टर्मिनेसन लेटर आएको कम्पनीबाट पठाएको भन्दा अर्को दिन भएको थियो। अनि त्यति बेला चाहिँ म वेल्सदेखि म्यान्चेस्टर पुगेको थियो त्यो दिन होइन। अनि हावातालमा त्यो दिन चाहिँ दिएँ मैले, एटेन्ड गरेँ। अनि त्यस पछाडि उनीहरूले चाहिँ मलाई मेल पठाउँछु भनेर अनि मेल पठाएको थियो कि। अनि मेल पठाएर हामीले अफिसमा पनि बोलाउँछौँ भनेर भनेको थियो होइन। अनि त्यस पछाडि चाहिँ मलाई आज थर्सडेको लागि ठ्याक्कै एक हप्तामा फेरि मलाई अफिसमा बोलाएको छ। अनि त्यही भएर अहिले म जाँदैछु। 12:50मा बोलाएको थियो नि त। अनि त्यति बेला चाहिँ मेन कुरा मलाई त्यो इन्टरभ्यूमा सोधेको चाहिँ यो पढाइ सम्बन्धी चाहिँ मेरो एक्सपिरियन्स चाहिँ बताए सोध्यो। अनि किन यो डेन्टल नर्स चुज गरेको, किन फिल्ड चेन्ज गर्न आँटेको, यो क्वेसन सोध्यो। अनि त्यस पछाडि अर्को भनेको चाहिँ म त यता पर्ली बस्छु नि त। अनि त्यस पछाडि पर्ली बस्छु, अनि यता अब म जाने ठाउँ फेरि त्यहाँबाट अलिक टाढै पर्छ। अनि त्यो ठाउँमा चाहिँ त हुन्छ नि त रिलोकेट हुन सक्छस् कि सक्दैनस् भनेर भनेको थियो। अनि त्यस पछाडि सक्छु भने, अनि केही प्रब्लम त छैन नि भन्यो, नाइ छैन भने। अनि उनीहरूलाई चाहिँ यो डेन्टल नर्समा अप्लाई गर्दाखेरि चाहिँ मेन कुरा चाहिँ उनीहरूले हाम्रो पोस्ट कोड के कतिको टाढा छ छैन भन्ने कुराहरू चाहिँ हेर्ने रहेछन् होइन। अनि त्यो ट्रान्सपोर्ट के अब ऊ कसरी आउँछ भन्ने कुराहरू चाहिँ उनीहरूले एकदम ख्याल गर्ने रहेछ यो कुरामा चाहिँ। अब केयररमा चाहिँ त्यस्तो हुँदैन नि त, मतलबै हुँदैन। अनि अर्को कुरा भनेको चाहिँ अब आज बोलाएको छ। अनि अझै अर्को कुरा म यसमा एड गर्न चाहेँ, मैले खोजेको चाहिँ जब विथ स्पोन्सरसिप हो नि त। अनि त्यसमा फेरि 5वटा सर्जरी रहेछ, एकदम बिजी हुन्छ अरे होइन। अनि 5वटा त्यो डेन्टल सर्जरी मध्ये अनि कुनै पनि त्यो उस रहेनछ कि फेरि रिक्रुट गर्नु मिल्ने के हुन्छ नि। अब हामी बाहिरको मान्छेलाई चाहिँ स्पोन्सर दिन मिल्ने त्यो उनीहरूसँग लाइसेन्स नै रहेनछ। अनि उनीहरूले चाहिँ मलाई स्पोन्सरसिप भनेको के हो, कस्तो हुन्छ भनेर क्वेसन गरेको थियो कि त्यति बेला चाहिँ होइन। अब त्यही पनि अब उनीहरूलाई यो कुरा थाहा हुँदा हुँदै मेरो कम्पनीको बारेमा पनि मैले उनीहरूलाई चाहिँ सबै कुरा इन्फर्मेसन दिइसकेको छु होइन, सबै कुरा बताइसकेको छु। अनि त्यति गर्दा गर्दै पनि फेरि उनीहरूले चाहिँ मलाई बोलाएको छ। खासमा त्यो दिन मलाई भन्दाखेरि चाहिँ सेप्टेम्बरदेखि उनीहरूलाई स्टाफ चाहिएको हो भन्ने जस्तो लागेको थियो मलाई चाहिँ होइन। तर अब आज गइसके पछाडि चाहिँ उनीहरूले मलाई टिमसँग भेट्न बोलाएको हो कि मेरो फेरि फेस टु फेस इन्टरभ्यू हुने हो कि मलाई केही पनि थाहा छैन होइन। आज चाहिँ म जाँदैछु अनि I hope राम्रै भइदिए हुन्थ्यो भन्ने जस्तो भइरहेको छ। अब हुन्छ नि त, तर मलाई थाहा छैन के हुन्छ। अनि अब त्यस्तै हो, क्वेसनमा उनीहरूले के को लागि मलाई बोलायो होला भन्ने जस्तो भइरहेको छ। अनि यस्तो त अब कहिल्यै भएको थिएन नि त। अनि त्यही भएर म त्यसैको लागि चाहिँ अहिले जाँदैछु। अनि अर्को कुरा एड गर्नु पर्दाखेरि चाहिँ होइन, अहिले कता कताबाट के भ्याकेन्सीहरू छ, तेरो सिभी चाहिँ हामीले यता सिभी लाइब्रेरीमा देखेको थियौँ, गरेको कता थियौँ भनेर फोनहरू आइरहेको छ। अनि आउँदाखेरि चाहिँ के भइरहेछ भन्दाखेरि चाहिँ अब मैले स्पोन्सर सहित खोजेको भन्दाखेरि चाहिँ "Oh sorry, we are unable to provide sponsorship right now" भनेर भनिरहेछन् होइन। अनि अब के गर्नु, त्यो भनेपछि अब फोन राख्नु पऱ्यो। अनि कुनै चाहिँ फेरि एजेन्टको थ्रु तैँले कुन एजेन्टलाई दिएको थिइस् र भनेर भन्छ है। अब मलाई यादै हुँदैन अब कुन कुनलाई दियो होला, के गरियो होला होइन। अनि यो अब केही थाहा छैन। अनि अहिले आएर चाहिँ अब केयररमा पनि कस्तो रहेछ भन्दाखेरि फ्रीमा स्पोन्सरसिप पाउन चाहिँ एकदम गाह्रो रहेछ। अब देखाउनको लागि चाहिँ बाहिर केयर होमले पनि एकदम हुन्छ नि त, उनीहरूकोमा भ्याकेन्सी छ भन्ने जस्तो देखाउँदो रहेछ। तर अब रिक्रुटमेन्ट टिमहरू चाहिँ सबै एजेन्टले किनिसकेका हुँदो रहेछ। यो कुरा चाहिँ अब थाहा पाइसकेँ। एप्लाई नगरेको हुन्छ नि कति ठाउँमा छ, मलाई थाहा नै छैन कि मैले यो एजेन्टको थ्रु पाएको भन्छ। अब कुन एजेन्टलाई दिएको थिइस् तैँले तेरो सिभी भन्छ। अब मलाई थाहा नै छैन, मैले ऱ्यान्डमली एप्लाई गरे होला, मलाई कसैले इन्फर्म पनि गरेको छैन। अब ऱ्यान्डमली पनि मैले कति धेरै एप्लाई गरेको छु नि त। अनि भन्यो, अनि खै अब त्यो पनि के हुन्छ थाहा छैन। सबै कुरा के एकदम क्लियर केही पनि छैन। अब जे जस्तो भए पनि अब आजको टाइम चाहिँ मेरो यता डेन्टलको लागि छ। अनि डेन्टलको लागि भनेर म हिँडिरहेको छु अहिले। अनि त्यहाँ गइसके पछाडि चाहिँ कस्तो हुँदो रहेछ, के क्वेसन गर्ने रहेछन् भन्ने कुराहरू चाहिँ म पछि फेरि यही भिडियो मार्फत देखाउँछु त के भन्छ, मलाई राख्छ राख्दैन होइन, अनि के भन्दो रहेछ। अब जे जस्तो भयो नि अहिलेको सिचुएसन त मेरो त लास्ट लास्ट सिचुएसन छ नि त। अनि कस्तो लागिरह भन्दाखेरि अहिले फेरि मेरो अवस्था कस्तो छ भने मैले जे कुरामा हात हालेँ नि त्यो कुरा मेरो डुबेको छ। मैले कसैलाई पैसा दिउँ, मेरो पैसा रिटर्न आएको छैन। काममा मेरो त्यस्तै भइराखेको छ। अनि त्यस पछाडि मेरो घरतिर मेरो जताततै क्या अहिले, अनि म बसेको घरदेखि लिएर जे जे कुरामा पनि के सबै कुरा यस्तो डामाडोल छ मेरो अहिले। अनि त्यही भएर अब के खान निराश हुनु, के खान रुनु जस्तो भयो क्या, जताततैतिरबाट प्रब्लमै प्रब्लम छ। अनि त्यही भएर ओठमा यहीँ गरेर खुसी हुँदै हिँडेको छु। बरु अब कतैबाट एउटा प्रब्लम पनि सल्भ भयो भने चाहिँ बरु म रुन्छु होला कि सल्भ भयो, नसोचेको कुरा भयो, यस्तो पनि हुन्छ र मेरो लाइफमा भनेर के। अनि त्यही हो गाइस, अब म जाँदैछु, तर अहिले पछि म फेरि बताउँछु ल उनीहरूले चाहिँ कस्तो खालको क्वेसनहरू गर्नु हुँदो रहेछ, के को लागि मलाई बोलाउनु भएको रहेछ भनेर। के गर्नु म त खै के बोल्नु के नबोल्नु केही मेसो पाएको छैन फेरि। साँच्ची मैले अघि आउँदाखेरि बाटोमा भिडियो बनाउने बिर्सेछु कि। अनि मेरो अपडेट होइन के भयो भन्दा त्यहाँ गएपछि चाहिँ मलाई फेरि फेस टु फेस इन्टरभ्यू लियो। अनि इन्टरभ्यू लिएपछि चाहिँ फेरि मलाई के भन्यो भन्दाखेरि अब आज फ्री छस् भने यो आफ्टरनुनमा 2 बजीदेखि एकछिनको लागि बस्न त भन्यो होइन। अनि त्यस पछाडि चाहिँ अनि म बसेँ, उनीहरूले स्क्रब दियो होइन। अनि त्यस पछाडि चाहिँ म चेन्ज गरेर अनि त्यस पछाडि बसेँ म। अनि बसेर अनि मैले अब्जर्भ गर्न थालेँ होइन, पेसेन्टहरू आउँदो रहेछ अनि कसरी उनीहरूले डिल गर्दो रहेछ, अनि ट्रेनी डेन्टल नर्सले चाहिँ के काम गर्दो रहेछ भनेर हेरेँ। अनि हेर्दाखेरि चाहिँ डेन्टिस्टहरूलाई, हाइजिनिस्टलाई चाहिँ असिस्ट गर्दो रहेछ होइन, इन्स्ट्रुमेन्टहरू दिने काम। अनि त्यस पछाडि यो क्लाइन्ट्सहरूको त पेसेन्टहरूको चाहिँ फोटोजहरू लिने, दाँतहरूको के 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 हुन्छ नि त्यो हुँदो रहेछ। अनि एउटा दुइटा नोट डाउन जस्तो अब कहाँनिरको त्यो एक्सरे गर्नुपर्छ भन्ने कुराहरू के त्यस्तो गर्दो रहेछ। अनि अर्को भनेको चाहिँ डिकन भन्ने हुँदो रहेछ होइन। अनि त्यो पार्टमा पनि काम गरेँ। अनि त्यस पछाडि चाहिँ स्टरलाइज गर्नेहरू होइन, कसरी गर्ने के गर्ने भन्ने कुराहरू इन्स्ट्रुमेन्ट के तिनीहरू पनि काम गरेँ। अनि काम गरिसके पछाडि चाहिँ now you can go home अनि भन्यो। अनि त्यस पछाडि चाहिँ तँलाई कहिलेसम्म डिसिजन चाहिन्छ, के छ भिजा स्ट्याटस यताउति भन्यो। अनि यस्तो यस्तो भनेर सबै एक्सप्लेन गरेँ होइन। अनि एक्सप्लेन गरिसके पछाडि चाहिँ भनेपछि स्टिल टाइम रहेछ। अनि स्पोन्सरसिपको बारे के के डकुमेन्ट प्रोभाइड गर्नुपर्छ थाहा छ थियो भनेर भन्यो। अनि नाइ थाहा छैन त्यो त भन्यो। त्यसो भए don't worry, अब हामी आफै हेर्छौँ भने। अनि त्यस पछाडि चाहिँ के भन्यो उनीहरूले, अनि त्यस पछाडि ओके ल ठिक छ, हामी चाहिँ स्पोन्सरसिपको लागि भन्दा पनि अब लाइसेन्सको लागि हामीले के के बुझाउनु पर्ने रहेछ होइन। पहिला त अब लाइसेन्स अप्लाई गर्नु पऱ्यो नि त यिनीहरूले। अनि लाइसेन्स अप्लाई गर्नलाई के के डकुमेन्टहरू चाहिँदो रहेछ, के के गर्नु पर्दो रहेछ त्यो कुरा हेर्छौँ। अनि त्यो कुरा हेरिसके पछाडि चाहिँ अनि रिक्वायरमेन्ट के के रहेछ त होइन स्पोन्सरसिपको लागि, अब थ्रेसोल्डहरूदेखि लिएर सबै कुरा हेर्ने होला नि त उनीहरूले। अनि त्यस पछाडि बल्ल अनि हामीलाई चाहिँ 1 हप्तादेखि 2 हप्ताको टाइम दियो। अनि त्यस पछाडि हामी इमेल गर्छौँ भनेर भन्यो के। त्यही हो, अब मान्छे हेर्दा सबै हेर्दा चाहिँ त्यहाँ सबै कुरा चाहिँ पोजिटिभ नै थियो। अब चाहिँ स्पोन्सरको कुरामा गइसके पछाडि चाहिँ अब के के हुन्छ, उनीहरूले अब स्टाफलाई कति पे गर्ने गरेको छ के छ भन्ने कुरा त थाहा छैन नि त। मेरो थ्रेसोल्ड पनि अब मिट गर्छ गर्दैन भन्ने कुरा पनि थाहा छैन, अब स्किल वर्कर भिजामा भइसके पछाडि त होइन। अनि त्यही हो गाइज, त्यति नै थियो आजको लागि। अब यस्तो यतिको पनि हुन्छ भन्ने पनि मैले सोचेको थिइनँ, जे होस् तर राम्रो भयो, जे भने पोजिटिभ नै आयो, त्यही हो।
यही नै थियो ल गाइज मेरो अपडेट चाहिँ। अब अरू कुराहरू चाहिँ फेरि के के हुँदो रहेछ, म कहाँ कहाँ जाँदो रहेछु, कता कता हात हाल्दो रहेछु भन्ने कुराहरू चाहिँ हजुरहरूले थाहा पाइहाल्नुहुन्छ मेरो भिडियोजहरू हेर्नुभयो भने चाहिँ। ल, अरू कुरा पनि म अपडेट गराइराख्ने छु है त। ल, बाई गाइज।